हेलो नमस्ते, म डीजे शाह। आज मैले इडुसेफ्ट एकाडेमीको अनलाइन क्लासमा लिएर आएको छु शाखा अधिकृतको चाहिँ पहिलो चरणको परीक्षा, जुन जीके, आइक्यू र इङ्ग्लिस 100 मार्क्सको हुन्छ। त्यसमा अहिलेको जल्दो बल्दो र जाँचको हिसाबले, एक्जामको हिसाबले, एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले जाँचमा एकदमै सम्भावित प्रश्नहरू विभिन्न आधिकारिक सरकारी डकुमेन्टहरूबाट तपाईहरूको लागि लिएर आएको छु। पुरा भिडियो हेर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोला। र यहाँ भएका विषयवस्तुहरू तपाईँ फोटो पनि लिन सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ र यो भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ र यसको प्रेजेन्टेसन वा पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ। अवश्य हेर्नुहोस् पुरा भिडियो। सुरु गरौँ नेपालको संविधानका अनुसूचीहरू। यो एकदमै अहिलेको यो अब्जेक्टिभ क्वेसन्स जुन अहिले जीकेमा एकदमै इम्पोर्टेन्ट क्वेसनमा एउटा क्वेसन चाहिँ यहाँबाट आउने एकदमै प्रबल सम्भावना छ। के छ त अनुसूची 4 मा के छ? तपाईलाई परीक्षामा चाहिँ मल्टिपल चोइस क्वेसनमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू कुन अनुसूचीमा उल्लेख भएको छ, संविधान, नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख भएको छ? तपाईको आन्सर हो अनुसूची 4। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड सम्बन्धी अनुसूचीहरू कति रहेछन् भने 5, 6, 7, 8 र 9। अनुसूची 5 के हो? सङ्घको एकल अधिकार। अनुसूची 6 प्रदेशको एकल अधिकार। अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार। के छ त अनुसूची 8? अनुसूची 8 मा छ स्थानीय तहको एकल अधिकार। अब अनुसूची 9, अनुसूची 9 मा तपाई अनुसूची 9 के छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। फेरि एकचोटि म यसलाई रिभाइज गर्न चाहन्छु। प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू अनुसूची 4, अनुसूची 5 सङ्घको एकल अधिकार, अनुसूची 6 प्रदेशको एकल अधिकार, अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 स्थानीय तहको एकल अधिकार, अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। यसबाट एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसबाट एउटा क्वेसन आउन सक्छ है। त्यही भएर यसमा तपाईले फोटो पनि लिन सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ, पज गरेर तपाईले नोट पनि गर्न सक्नुहुन्छ। अब नेक्स्ट स्लाइडमा जाउँ। टप एचडिआई, अहिलेको जल्दो बल्दो विषय ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको मानव विकास सूचकाङ्कमा र सबैभन्दा राम्रो गर्ने 10वटा देशहरू टप 10 एचडिआई ऱ्याङ्किङमा कुन छ? नम्बर 1 मा कुन छ? Norway, number 2 Switzerland, number 3 Ireland, number 4 Germany र हङकङको एउटै ऱ्याङ्क र एउटै एचडिआई इन्डेक्स चाहिँ एउटै रहेको छ। त्यसै गरी अस्ट्रेलिया र आइसल्यान्ड पनि 6th पोजिसनमा छ, 6th ऱ्याङ्कमा छ र 8th ऱ्याङ्कमा छ स्विडेन, 9मा छ सिङ्गापुर, 10मा छ नेदरल्यान्ड्स। यसको चाहिँ क्रमिक अर्डरमा राख्न पनि तपाईँलाई जाँचमा आउन सक्छ, अप्सनहरू दिएर मल्टिपल चोइस क्वेसनमा कुन 1 टप ऱ्याङ्क 1 2 3 4 गरेर तपाईँलाई जाँचमा आउन सक्छ। त्यसै गरी सम्भावित अर्को प्रश्न छ यसैसँग सम्बन्धित, बटम 10 एचडिआई ऱ्याङ्किङमा कुन कुन देश पर्छ? ऱ्याङ्किङमा हेर्नुहोस्, नाइजर 189 मा, सेन्ट्रल अफ्रिकन रिपब्लिक 188 मा, चाड 187 मा, साउथ सुडानको ऱ्याङ्क रहेको छ 186, Burundi 185, Mali 184, Burkina Faso 182 र एरिटेरिया 182, त्यसै गरी साइरा लियोन 181, मोजाम्बिकको चाहिँ रहेको छ 180।
अब के छ त नेपाल र सार्कका कन्ट्रीहरूको एचडिआई? नेपालको र्याङ्क रहेको छ 147 र एचडिआई रहेको छ 0.579। नेपालको र्याङ्क 147। नेपाल जस्तै सेम र्याङ्क भएको देश कुन हो? यो पनि क्वेसन आउन सक्छ तपाईँलाई जाँचमा। त्यो देश हो केनिया। केनिया र नेपालको र्याङ्क एउटै रहेको छ 147 र पोइन्ट पनि एचडिआई पनि कति रहेको छ 0.579। अब सार्क कन्ट्रीमा के कस्तो रहेको छ त अवस्था हामी हेर्न सक्छौँ। श्रीलङ्का 71, Maldives 104 rank, India 129, Bhutan 134, Bangladesh 135, Nepal 147, Pakistan 152 र अफगानिस्तान 170। यो चाहिँ क्रमिक अर्डरमै राखेको छ, सबैभन्दा राम्रो एचडिआईमा गर्ने। र त्यसपछि नेपालको स्थान भन्नुपर्दाखेरि पाकिस्तान र अफगानिस्तानभन्दा राम्रो, तर श्रीलङ्का, मल्दिभ्स, इन्डिया, भुटान र बङ्गलादेशभन्दा यसको एचडिआई तल भएको अवस्था। अब अर्को एउटा सम्भावित परीक्षामा एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन्सका सस्टेनेबल डेभलपमेन्ट गोलबाट पनि आउन सक्छ। अब यो सिन्स यो GK and this preliminary examination is based on multiple choice question, त्यसमा चाहिँ तपाईँलाई कुन गोल केसँग सम्बन्धित छ वा जोडा मिलाउन पनि आउन सक्छ, म्याचिङ। अब हेर्नुहोस्, गोल नम्बर 1 के छ? No poverty. Goal 2 zero hunger. Goal 3 good health and wellbeing. र एकदमै गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ? गोल 4सँग। जेन्डर इक्वालिटी गोल 5सँग। Clean water and sanitation goal 6सँग। त्यसै गरी affordable and clean energy goal 7। त्यसै गरी decent work and economic growth goal 8। Goal 9 के छ? Industry, innovation and infrastructure. Goal 10 के छ? Reduce inequalities. Goal 11 छ sustainable cities and communities. Goal 12 के छ? Responsible consumption and production. अब यो पनि इम्पोर्टेन्ट क्वेसन छ। यो यसमा 17वटा गोलमध्ये गोल नम्बर 13 पनि एकदमै इम्पोर्टेन्ट गोल हो। त्यो हो गोल 13 is climate action, जुन चाहिँ क्लाइमेट चेन्ज, अहिलेको जल्दो बल्दो टपिक क्लाइमेट चेन्जसँग सम्बन्धित क्लाइमेट एक्सन। गोल 14 केसँग सम्बन्धित छ? Life below water. Goal 15 life on land. Goal 16 छ peace, justice and strong institution. Goal 17 partnership for the goals. यो क्वेसनमा तपाईँले नेपाली अङ्ग्रेजीको जुन ट्रान्सलेसन हुन्छ, क्वेसन चाहिँ नेपालीमा पनि आउँछ अङ्ग्रेजीमा पनि। तपाईँले इङ्ग्लिसको पाटो हेर्नुहोला या नेपाली, तपाईँले नेपालीमा तयारी गर्नुभएको छ भने नेपालीमा हेर्नुहोस्। र मोरल सबै कुरा more or less is the same thing. Only keep in mind कुन गोल केसँग सम्बन्धित छ, कुन सेक्टरसँग सम्बन्धित छ। यसबाट एकदमै सम्भावित एउटा प्रश्न चाहिँ आउन सक्छ परीक्षामा। यो चाहिँ तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले नोटबुकमा टिप्न पनि सक्नुहुन्छ। अब हामी अर्को स्लाइडमा जाउँ। यो चालु हो, चालु आर्थिक वर्ष 2075-76 तथा सन् 2018मा नेपालको आर्थिक वृद्धिको प्रक्षेपण जुन चाहिँ प्रोजेक्सन कस्तो गरिया, प्रोजेक्सन के रहेको थियो त? केन्द्रीय तथ्याङ्क विभाग जुन चाहिँ हामी सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक भन्छौँ, नेपालको आर्थिक वृद्धि दरको प्रोजेक्सन कति गरेको छ? 5.89, 5.89। त्यसै गरी आर्थिक वर्ष 2076-77 को जुन अहिलेको चालु आवकको बजेट हो, त्यसमा चाहिँ प्रोजेक्सन कति गरेको छ? 8.5%। त्यसै गरी एसियाली विकास बैङ्कको अनुसार 2019मा नेपालको आर्थिक वृद्धि दरको प्रोजेक्सन कति छ? 6.3% र आर्थिक सर्वेक्षण 2075-76 अनुसार 7% को प्रोजेक्सन छ।
र मोनेटरी पोलिसी 2076-77 अनुसार 8.5% र 15औं योजनाको आधारपत्र अनुसार विक्रम सम्वत 2100सम्म, यो माइन्ड गर्नुहोला, यहाँ चाहिँ 2100सम्म 10.5% र 15औं योजनाको टार्गेट 5 वर्षको टार्गेट कति छ भन्दाखेरि 10.3%। यसमा नझुक्किनु होला। लङ टर्म भिजन 2100सम्म जसको टार्गेट छ 10.5%, तर 15 5 इयर प्लानको प्रोजेक्सन टार्गेट कति छ भन्दाखेरि 10.3%। आइएमएफ 2019 का अनुसार इकोनोमिक ग्रोथ रेट कतिको प्रोजेक्सन गरेको छ? 7.1%। यो चाहिँ टिप्नु होला नोटमा, या तपाईँले पज गरेर टिप्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी अर्को यसबाट पनि एउटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सम्भावित प्रश्न तपाईँको आउने यो जिकेमा चाहिँ शाखा अधिकृतको जिकेमा चाहिँ यहाँबाट एउटा क्वेसन आउने एकदमै प्रबल सम्भावना छ। त्यसै गरी अब सन् 2018मा उद्देश्य अनुसार पर्यटक आगमन, टुरिस्ट अराइभल हेर्ने हो भने सबैभन्दा बढी, यो चाहिँ तपाईँलाई अर्डरमा राख्न सक्छ, सबभन्दा बढी कुन चाहिँ यता एकातिर पर्सेन्टेज हुन्छ, अर्कोतिर सेक्टर हुन्छ या एरिया हुन्छ। सबैभन्दा बढी कुन सेक्टरमा भन्दाखेरि मनोरञ्जनको लागि आउने गरेको छ, जसको पर्सेन्टेज छ 60.0%। अनि पदयात्रा र पर्वतारोहणको लागि जुन छ 16%, तीर्थयात्राको लागि 14.4% र अदर्स अन्यको लागि 9.6%। त्यसै गरी सन् 2008मा बढी पर्यटक आउने देशगत विवरण, यो चाहिँ एकदमै अर्डरमा राख्न मन छ या सबैभन्दा हाइएस्ट या सबैभन्दा लोएस्टबाट। सबैभन्दा बढी आउने पर्यटक कुन देशबाट भन्दाखेरि भारतबाट 16.6, कहिले भन्दाखेरि सन् 2018मा यति पर्यटक चाहिँ नेपाल भित्रिएको अवस्था थियो। चीनबाट 13.1%, अमेरिकाबाट 7.1, अनि श्रीलङ्काबाट 5.9 र बेलायतबाट 5.4 र अन्यबाट 50.2%। यो चाहिँ सबै आधिकारिक स्रोत, यो चाहिँ Ministry of Culture, Tourism and Civil एभिएसनबाट लिएको, यसको रिपोर्टको आधारमा हो। यो पनि एकदमै सम्भावित प्रश्न हो। त्यसै गरी के छ त status of country wise foreign employment, वैदेशिक रोजगार चाहिँ देशगत रूपमा कन्ट्री वाइजमा के छ सबैभन्दा बढी? यो चाहिँ Ministry of Labour Employment and Social Security 2018-19 को विवरण र आधिकारिक विवरण अनुसार सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने नेपालीहरू वैदेशिक रोजगारीमा जाने देश कुन हो? मलेसिया, जसको पर्सेन्टेज छ 30.1%। त्यस पछाडि छ कतार 27.4, त्यस पछाडि छ साउदी अरब 20.2%, त्यसै गरी युनाइटेड अरब एमिरेट्स छ 13.1 र अदर्समा छ 9.2%। यसमा चाहिँ एकदमै सबैभन्दा हाइएस्ट टु लोएस्ट राख्नुहोस् भन्दा क्वेसन आउन सक्छ, जसमा चाहिँ तपाईँले मलेसिया एक नम्बरमा, दोस्रो नम्बर दोस्रो वर्कफोर्स हाम्रो फरेन इम्प्लोइमेन्टमा जाने देश कुन हो? कतार, त्यसपछि साउदी अरब, त्यसपछि युएई युनाइटेड अरब एमिरेट्स, अनि त्यसपछि अदर्स। अब यो चाहिँ एकदमै अहिलेको मिडियामा, पत्रपत्रिकामा सबैतिर सुन्न सक्नुहुन्छ, नेपालले डुइङ बिजनेस इन्भाइरोमेन्ट जुन चाहिँ व्यापार, फरेन इन्भेस्टमेन्टको लागि, फरेन एडको लागि, इन्डस्ट्रियल ग्रोथको लागि होइन, अनि क्यापिटल फर्मेसनको लागि एकदमै इम्पोर्टेन्ट चाहिँ इन्डिकेटरको रूपमा लिएको विषय के हो भन्दाखेरि डुइङ बिजनेस रिपोर्टको चाहिँ हाम्रो पोजिसन कस्तो छ भन्दाखेरि डुइङ बिजनेस रिपोर्ट जुन 2019मा आएको छ, यो रिपोर्टको अनुसार नेपालको पोजिसन कति छ? 110th। कतिवटा देशमा भन्दाखेरि 190वटा देशमा नेपालको पोजिसन 110th position, 110औं स्थानमा छ नेपाल।
र यो पोजिसन चाहिँ सार्क देशहरूमा चाहिँ नेपालको के छ, फोर्थ पोजिसन हो अमङ सार्क कन्ट्रिज। नेपालको पोइन्ट रहेको छ 59.6 पोइन्ट्स। अनि नेपालको चाहिँ सार्क कन्ट्रीहरू, सार्क देशहरूमा चाहिँ एभरेज स्कोर 56.7 भन्दा पनि राम्रो रहेछ। 59.6 is obviously better than 56.7, which is the average score of SAARC countries. नेपालले तपाईँ हेर्न सक्नुहुन्छ, नेपालको पोजिसन 110, इन्डियाको 77, पाकिस्तानको 136, श्रीलङ्काको 100, भुटान 81, बङ्गलादेश 176, अफगानिस्तान 167, मालदिभ्स 139। यतिमध्ये, यति देशहरूमध्ये डुइङ बिजनेस रिपोर्ट 2019 अनुसार सबैभन्दा लास्टको डुइङ बिजनेस इन्भाइरोमेन्टमा लास्टको ऱ्याङ्कमा रहेको देश, पोजिसनमा रहेको देश बङ्गलादेश हो भने सबैभन्दा राम्रो गर्ने चाहिँ इन्डिया रहेको छ र नेपालको पोजिसन 110 छ। यो चाहिँ यसको सबै स्कोरहरू, सार्क कन्ट्रीहरूको स्कोरहरू तपाईँले जान्नुपर्ने हुन्छ, यसको ऱ्याङ्कहरू छुट्याउन सक्नुपर्ने हुन्छ, किनभने यसबाट एउटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ 100% I cannot say for sure, but there is the 90% probability of asking this question in the real exam. अब provincial economic and social situation, आर्थिक वृद्धिको हेर्नु हामीले हेर्न सक्छौँ। प्रदेशगत रूपमा कुल ग्राहस्थ उत्पादनको मापनको पद्धति हामीले खास ओभरअल फेडरल गभर्नेन्स स्ट्रक्चरमा जानुभन्दा अगाडि नेपालको के थियो, जिडिपी नेसनल्ली रूपमा, राष्ट्रिय रूपमा चाहिँ हामीले मापन गर्ने सिस्टम थियो, पद्धति थियो भने अहिले चाहिँ नेपाल सङ्घीयतामा गइसके पछाडि प्रत्येक प्रदेशको चाहिँ जिडिपी चाहिँ मापन गर्ने हाम्रो सिस्टम डेभलप भएको छ। यो सिस्टम कहिलेदेखि सुरु भयो भन्दाखेरि आर्थिक वर्ष 2075-76। यो पनि क्वेसन आउन सक्छ। नेपालको प्रदेशगत रूपमा कुल ग्राहस्थ उत्पादनको मापन गर्ने पद्धतिको सुरुवात कहिले, कुन आर्थिक वर्षबाट सुरु भएको भन्दाखेरि तपाईँहरूले 75-76 भन्नुहोला। र जसअनुसार आर्थिक वर्ष 2075-76 नेपालको कुल ग्राहस्थ उत्पादन रु 34 अर्ब 64 खर्ब 64 अर्ब 31 करोड मध्ये प्रदेश नम्बर 3 को योगदान कति थियो? सबैभन्दा बढी 41.4। तपाईँले हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 3 41.4, त्यस पछाडि प्रदेश नम्बर 2 13%, प्रदेश नम्बर 5 13%, प्रदेश नम्बर 1 चाहिँ सबैभन्दा राम्रो जिडिपीमा कन्ट्रिब्युसन चाहिँ प्रदेश नम्बर 3 को रहेको छ भने सेकेन्डमा प्रदेश नम्बर 1, त्यसपछि प्रदेश नम्बर 2 र 5 को 13% समान आइडेन्टिकल रहेको छ। त्यस पछाडि गण्डकी प्रदेशको 8%, सुदूरपश्चिमको 6% र कर्णालीको 4% छ। यो पनि एकदमै एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ नोट गर्नुहोला। जिडिपी प्रोभिन्सियल रूपमा जिडिपीको चाहिँ मापन गर्ने पद्धति आर्थिक वर्ष 2075-76बाट सुरु भएको हो भने सबैभन्दा बढी योगदान गर्ने प्रदेश कुन रहेको छ? प्रदेश नम्बर 3, त्यस पछाडि प्रदेश नम्बर 1, त्यस पछाडि प्रदेश नम्बर 2 र 5, त्यस पछाडि गण्डकी प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश। सबैभन्दा कम कर्णाली प्रदेश जुन चाहिँ कति रहेको छ? 3.4, एभरेजमा 4%। अब हामी जान्छौँ, एकदमै यहाँबाट पनि क्वेसन आउन सक्छ एकदम एक्जाममा तपाईँहरूको जिकेको उसमा मल्टिपल चोइस क्वेसन। 15 योजनाको आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म जुन 5 इयर प्लान छ 15 योजना, यो गभर्मेन्टको नेपाल सरकारको आधिकारिक डकुमेन्ट र नेपाल सरकारको भिजन डकुमेन्ट, डेभलपमेन्ट भिजन, यसबाट पनि जाँचमा तपाईँलाई एउटा दुईटा क्वेसन चाहिँ आउन सक्छ यसको इकोनोमिक टार्गेट्स, इन्डिकेटर्स र गोल्सबाट।
इकोनोमिक ग्रोथ रेट कति अहिलेको करेन्ट रियालिटी या करेन्ट स्टेटस कति छ? 6.8% छ भने 15 योजनाको अन्त्यसम्मको प्रोजेक्सन कति, टार्गेट कति छ भन्दाखेरि 10.3। यहाँ नझुक्किनु होला, लङ टर्ममा 2100सम्म 10.5, तर 5 इयरको चाहिँ टार्गेट, 15 योजनाको टार्गेट कति रहेको छ? 10.3। People living below the poverty line, गरिबीको रेखा मुनिको प्रतिशत कति छ अहिलेको अवस्थामा? 18.7 छ भने यसलाई कतिमा झार्ने लक्ष्य राखेको छ? 11%। त्यसै गरी नेसनल र provincial road network upgrading and black top चाहिँ राष्ट्रिय र प्रदेशगत जुन लोकमार्गको चाहिँ अहिले कति छ? 6979, 6979 छ भने यसलाई 15,000 पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी फास्ट ट्र्याकमा 0 किलोमिटरबाट हामीले कति गरेको छ? 76 किलोमिटरको चाहिँ टार्गेट छ। रेलवे पनि अहिले इम्पोर्टेन्ट क्वेसन, यहाँबाट नि इम्पोर्टेन्ट क्वेसन। अहिले रेलवेको चाहिँ किलोमिटरमा भन्नुपर्दा कति छ भने 42 किलोमिटर चाहिँ छ अहिलेको करेन्ट स्टेटस, र यसलाई चाहिँ 200 किलोमिटर पुर्याउने चाहिँ 15 प्लानको चाहिँ टार्गेट रहेको छ। अनि households having access to विद्युतमा पहुँच घर परिवारको जनसङ्ख्या प्रतिशत कति छ भने 90.7% छ भने अहिलेको अवस्था यसलाई 99% पुर्याउने लक्ष्य राखेको छ। इन्टरनेट युजर अहिलेको आइसिटीको युजमा पर्सेन्टेज कति छ भन्दाखेरि 55.4% छ अहिलेको इन्टरनेट युजरहरूको चाहिँ पपुलेसनको पर्सेन्टेज। यो चाहिँ पुर्याउने लक्ष्य कति छ? 80% चाहिँ टार्गेट रहेको छ। इलेक्ट्रिसिटी जेनेरेसन, विद्युत उत्पादन मेगावाटमा कति छ भने अहिलेको अवस्थामा 1020 मेगावाट, यसलाई चाहिँ 5000 पुर्याउने लक्ष्य राखेको छ। एचडिआई कति छ? 0.574 छ भने अकर्डिङ टु 15 प्लान है, अकर्डिङ टु 15 प्लान 0.574 छ भने यसलाई 0.624 चाहिँ पुर्याउने चाहिँ टार्गेट रहेको छ। पपुलेसन विथ मल्टिडाइमेन्सनल पोभर्टीको पर्सेन्टेज कति छ भन्दाखेरि 28.6%। यसलाई टार्गेट कति छ? 13%। यहाँ फेरि नझुक्किने होला। People living below the poverty line, गरिबीको रेखामुनिको प्रतिशत अहिले कति छ भन्दाखेरि 18.7% छ। अनि लक्ष्य कति राखेको छ? 11%मा झार्ने। तर मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स, जसलाई चाहिँ नेपालीमा भन्छ बहुआयामिक गरिबीको सूचकाङ्क, यो जुन छुट्टा छुट्टै मेजरिङ सिस्टम हो हैन। एमपिआई आयो भने हालको अवस्था 28.6% छ, टार्गेट कति छ? 13% छ। र गरिबीको रेखामुनिको जनसङ्ख्याको प्रतिशत कतिमा झार्ने टार्गेट छ? 11%। Gender development index, gender development GDI पनि भन्छौँ हामीले। जेन्डर डेभलपमेन्ट इन्डेक्स कति छ? हालको करेन्ट रियालिटी 0.924% छ भने यसको टार्गेट कति छ? 15 प्लानको टार्गेट कति छ? 0.963 मा पुर्याउने चाहिँ टार्गेट छ। Social security expenditure out of national budget, सामाजिक सुरक्षामा राष्ट्रिय बजेटबाट सामाजिक सुरक्षामा चाहिँ खर्च कति छ अहिले? 11.3% छ र यसलाई पुर्याउने लक्ष्य कति छ? 13.7 पुर्याउने टार्गेट राखेको छ। लाइक 15 योजनाको टार्गेट कति रहेको छ? सामाजिक सुरक्षाको खर्च, राष्ट्रिय बजेटमा सामाजिक सुरक्षाको खर्च हालको अवस्थामा 11.3 छ भने यसलाई 15 प्लानले कति पुर्याउने लक्ष्य राखेको छ? 13.7। त्यसै गरी रुल अफ ल इन्डेक्समा चाहिँ अहिले कति छ? 0.53 छ भने यसलाई पुर्याउने लक्ष्य चाहिँ कति हो भन्दाखेरि 0.58। र अहिले एकदमै जल्दो बल्दो चर्चाको विषय करप्सन एभ्रिवेयर, त्यो यो करप्सन पर्सेप्सन इन्डेक्स कति रहेको छ?
यो नेपालीमा पनि हेर्नुहोला, इङ्ग्लिसमा पनि हेर्न मिल्छ क्वेसनमा, तपाईँलाई केही कन्फ्युजन भयो भने। करप्सन पर्सेप्सन इन्डेक्स कति छ भन्दाखेरि अहिले 31 छ र यसको टार्गेट कति, 15 प्लानको टार्गेट कति छ? 41, 31बाट 41। Remember CPI corruption perception index 31बाट 41 पुर्याउने। अब अर्को स्लाइडमा जाउँ। नेपाल सरकारले चालु आर्थिक वर्षमा सङ्घीयता पूर्ण कार्यान्वयनको पहिलो बजेट मार्फत समन्यायिक र सन्तुलित विकासको अवधारणा ल्याए अनुसार त्यसको सकारात्मक प्रभाव प्रदेशगत आर्थिक वृद्धिमा देखिएको छ। जसअनुसार नेपालको कुल ग्राहक उत्पादनको वृद्धि दर तपाईँलाई थाहा छँदैछ, अहिलेको 6.8% हुँदा अब यसको प्रोभिन्सियल रूपमा, प्रदेशगत रूपमा सबैभन्दा बढी कुन प्रदेश छ? प्रदेश 5को 7.1% छ भने सबैभन्दा कम कुनको रहेको छ? कर्णाली प्रदेशको 5.7 रहेको छ। अरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ टेबलमा 6.5, 6.5 र 6.3 चाहिँ तिनवटा आइडेन्टिकल छ। कसको भन्दाखेरि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र सुदूरपश्चिमको आर्थिक वृद्धि दर लगभग समान रहेको छ। यसबाट पनि एउटा क्वेसन चाहिँ आउने सम्भावना छ। अब हामी जाउँ एकदमै मेजर इन्डिकेटर्सहरू अहिलेको। तपाईँहरूलाई चाहिँ स्थानीय निकाय कुन प्रदेशमा कतिवटा स्थानीय निकाय रहेको छ भन्ने क्वेसन पनि आउन सक्छ। जम्मा स्थानीय निकायको सङ्ख्या छ 753। प्रदेश 1मा 137, 137, प्रदेश 2मा 136, प्रदेश 3मा कति छ? 119, गण्डकी प्रदेशमा 85, प्रदेश 5मा 109, कर्णाली प्रदेशमा 79 र सुदूरपश्चिम प्रदेशमा 88 रहेको। यो डेटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँले माइन्डमा राख्नुहोला, टिप्नुहोला, यहाँबाट प्रश्न चाहिँ आउन सक्छ है। पपुलेसन अन्डर एब्सोल्युट पोभर्टीको चाहिँ अहिलेको अवस्थामा कति छ? 18.7 छ भने प्रदेश 1 12.4, प्रदेश 2 19.8, प्रदेश 3 15.3, गण्डकी प्रदेश 15.5, प्रदेश 5 18.2, कर्णाली प्रदेश 28.9 र सुदूरपश्चिम प्रदेश 33.9 चाहिँ रहेछ। यो डेटा चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, मोबाइलबाट फोटो खिच्न सक्नुहुन्छ, किनभने यो डेटा, यो स्ट्याटिस्टिक चाहिँ तपाईँको एक्जाम जीके को लागि एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट पोसिबल्ली एउटा दुईवटा क्वेसन पनि आउन सक्छ, त्यही भएर यसमा चाहिँ टिप्नुहोला। अब हामी जाउँ लोकल लेभल, स्थानीय तहमा प्रोभिन्स अनुसार स्थानीय तहको सङ्ख्या। प्रदेश 1मा 137वटा स्थानीय तह छ, जसमा चाहिँ नगरपालिका, गाउँपालिका। प्रोभिन्स नम्बर 2मा कति छ? 136। प्रोभिन्स नम्बर 3मा 189, 119। गण्डकी प्रोभिन्समा कति छ? 85। प्रोभिन्स नम्बर 5मा 109, कर्णाली प्रदेशमा 79, सुदूरपश्चिम प्रदेशमा 88। जम्मा स्थानीय तहको सङ्ख्या कति छ भन्दाखेरि 753। अब फाइनेन्सियल डिपनिङ र फाइनेन्सियल एक्सेसको कुरा गरौँ। अब जम्मा हालसम्मको हेर्दाखेरि विभिन्न प्रदेश अनुसार कमर्सियल ब्याङ्कको सङ्ख्या, टोटल सङ्ख्या चाहिँ देशभरि चाहिँ 3305वटा रहेको छ भने प्रदेश 1मा 535वटा छ भने प्रदेश 2मा 391। सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ भन्दाखेरि प्रदेश नम्बर 3मा 1120वटा चाहिँ कमर्सियल ब्याङ्कहरू रहेको छ। अब डेभलपमेन्ट ब्याङ्क पनि सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ? प्रदेश नम्बर 3मा। अब फाइनान्स कम्पनीहरू पनि त्यसै गरी सबैभन्दा बढी प्रदेश नम्बर 3मा र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा। सबैभन्दा कम कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कहरू कहाँ रहेको छ भन्दाखेरि कर्णाली प्रदेशमा 156। डेभलपमेन्ट ब्याङ्क पनि, विकास ब्याङ्कहरू पनि सबैभन्दा कम कर्णाली प्रदेशमा। टोटल कमर्सियल ब्याङ्कको सङ्ख्या कति रहेछ भने 3305, 3305। विकास ब्याङ्कको टोटल सङ्ख्या 1196, फाइनान्स कम्पनीको सङ्ख्या 200 र सबै फाइनान्सियल इन्स्टिट्युसनको सङ्ख्या 4701 रहेको छ। अब हामी जान्छौँ लाइफ इन्सुरेन्स कम्पनी। यो हालसम्म मिड मार्च 2019सम्म इन्सुरेन्स सर्भिस कति पपुलेसनसम्म पहुँच भएको छ? 18%मा, 18% जनसङ्ख्यामा, पपुलेसनमा इन्सुरेन्स सर्भिस चाहिँ विस्तार भएको छ, पुगेको छ। तपाईँले हेर्न सक्नुहुन्छ सबैभन्दा बढी इन्सुरेन्स कम्पनीहरू भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3, 327 र सबैभन्दा कम कर्णाली प्रदेश 98। अब हामी जान्छौँ key employment indicators as per labour force survey. Labour force survey 2017-18, यो चाहिँ आर्थिक वर्ष अनुसार। इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हुनसक्छ, अहिलेको चाहिँ अनइम्प्लोइमेन्ट रेट कति छ भन्दाखेरि 11.4% चाहिँ अध्ययन गर्नुहोला। त्यसै गरी labour's participation rate, unemployment rate अहिलेको अवस्था कति छ? 11.4 छ। 15 प्लानको टार्गेट कति छ भन्दाखेरि 6%मा झार्ने र लङ टर्म भिजन 2100सम्ममा 3%मा झार्ने चाहिँ लक्ष्य रहेको छ। Status of wild life number, अब बाघको सङ्ख्या, टाइगरको सङ्ख्या चाहिँ 2018सम्म 235 रहेको छ भने वाइल्ड बफलोको चाहिँ सङ्ख्या 441 छ भने क्रोकोडाइलको चाहिँ 2018को डेटा अनुसार, स्ट्याटिस्टिक अनुसार 219 छ भने 2019को लेटेस्ट डेटा चाहिँ ब्ल्याक बकको चाहिँ कति रहेछ? 240 छ। अब के गर्ने त? केही स्लाइडहरू मैले चाहिँ एकदमै सम्भावित तपाईँको सेक्सन अफिसरको प्रिलिमिनरी एक्जाममा, प्रारम्भिक एक्जाममा प्रथम चरणमा आउने महत्त्वपूर्ण प्रश्नहरू चाहिँ, महत्त्वपूर्ण आस्पेक्टहरू, महत्त्वपूर्ण इन्फर्मेसनहरू, डेटाहरू मैले चाहिँ यो छोटो भिडियोमा राखेँ र यो अथाह छ, जीके अथाह छ, करेन्ट अफेयर पनि धेरै छ। अब के गर्ने त? एकदमै सबैभन्दा पहिलो काम तपाईँ के गर्नुपर्छ? Be positive. तपाईँमा सबैभन्दा पहिला सकारात्मक सोच राख्नु पर्यो। सकारात्मक सोच राखिसकेपछि अब नहडबडाउने, यो 11th आवरमा नहडबडाउने, आफूले अध्ययन गरेको कुराहरू यो महिनौ दिन तपाईँहरूमध्ये कोही चाहिँ वर्षौँ दिनदेखि चाहिँ तयारी गर्दै हुनुहुन्छ होला, कोही 6 मन्थ होला, कोही 3 मन्थ्स होला। तपाईँले अध्ययन गरेका महत्त्वपूर्ण कुराहरूको चाहिँ के गर्नुहोस्? रिभिजन गर्नुहोस्, रिभाइज गर्नुहोस्। अहिलेको जल्दो बल्दो कुराहरू चाहिँ करेन्ट अफेयरहरू चाहिँ मा चाहिँ पटक पटक हेर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण चाहिँ फियर हटाउनुहोस्। फियर भयो भने तपाईँले चाहिँ आएको उत्तर पनि, आएको एन्सर पनि राम्ररी चाहिँ त्यो पनि रङ लेख्न सक्नुहुन्छ, कन्फ्युज हुनसक्छ। त्यही भएर अहिले चाहिँ माइन्डलाई कुल राख्ने हो, एकदमै कम पढ्ने हो, रिभिजन गर्ने हो र क्वेसन चाहिँ एक्जाम कन्डिसनमा चाहिँ क्वेसन पढ्दाखेरि सबैभन्दा पहिला क्वेसन चाहिँ राम्ररी पढ्ने, क्वेसन राम्ररी पढ्ने, क्वेसन बुझिएको छैन भने इङ्ग्लिस पोर्सन पनि पढ्ने। क्वेसन चाहिँ नेपाली र अङ्ग्रेजी दुइटैमा हुन्छ, दुइटै माध्यममा। तपाईँलाई यदि अन्डरस्ट्यान्डिङ राम्रो भएन भने इङ्ग्लिसमा पढ्ने, इङ्ग्लिसमा यदि राम्रो अन्डरस्ट्यान्डिङ भएन भने नेपालीमा पढ्ने। तपाईँले चाहिँ यसको राम्रो अध्ययन गर्ने, क्वेसन्सको राम्रो स्टडी गर्ने, I mean क्वेसनलाई राम्ररी पढ्ने। त्यस पछाडि अप्सनहरू हेर्ने, कुन अप्सन छ र तपाईँको स्ट्रेङ्थ के हो, तपाईँको स्ट्रेङ्थ जीके हो कि आइक्यू हो कि इङ्ग्लिस हो, त्यो चाहिँ पहिला पहिला अहिले नै तपाईँले आइडेन्टिफाई गर्ने, त्यो अनुसार तपाईँले कुन पाटो चाहिँ तपाईँले फोकस गर्ने, कुन पाटो चाहिँ पहिला गर्ने, त्यो चाहिँ you should decide it. र एकदमै 100% स्योर भएको क्वेसनहरू मात्रै पहिला तपाईँले गर्नुपर्ने हुन्छ र त्यो गरेपछि तपाईँमा कन्फिडेन्स लेभल चाहिँ हाई हुन्छ। कन्फिडेन्स लेभल हाई हुनु नै it's half victory. Your confidence is your half victory. तपाईँ यदि कन्फिडेन्स हुनुहुन्छ, आत्मविश्वास तपाईँमा छ भने तपाईँ युद्धको चाहिँ आधी युद्ध चाहिँ जित्नुहुन्छ। र एकदमै सकारात्मक सोच राख्नुहोस्। होइन, अब यो 11th आवरमा अब म के गर्ने, तपाईँले don't be psychologically disturb. अहिले तपाईँले चाहिँ म एकदमै आफ्नो मनलाई एकाग्र राख्ने, शान्त हुने, सकारात्मक सोच राख्ने र डर राग त्रासलाई चाहिँ हटाउने तपाईँले। र एकदमै म यसपालि म मेरो स्ट्रेङ्थहरू जिके हो या मेरो स्ट्रेङ्थ इङ्ग्लिस हो या मेरो स्ट्रेङ्थ आइक्यू हो, म यसपालि यसमा धेरै मिलाउँछु, अर्को पनि मिलाउन सक्छु भन्ने खालको चाहिँ कन्फिडेन्स चाहिँ तपाईँले डेभलप गर्नुहोस्। र त्यति साह्रो पनि एकदमै डिफिकल्ट, एकदमै कम्प्लेक्स पनि क्वेसन चाहिँ आउँदैन। समसामयिक कुराहरू चाहिँ बढी फोकस गरिरहेको हुन्छ अहिले। पत्रपत्रिका, लेटेस्ट इभेन्टहरू, क्लाइमेट चेन्जसँग सम्बन्धित इभेन्टहरू, बिबिसीको न्युजसँग रिलेटेड क्वेसन्सहरू, नेपालमा भएका घटनाक्रमहरू होइन, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, त्यो पोलिटिकल हिसाबले पनि, एडमिनिस्ट्रेटिभ हिसाबले पनि त्यस्तो विषयहरूमा चाहिँ बढी क्वेसन चाहिँ आउन सक्छ जिके आयोगमा। तर अब it depends on the person. History छ भने हिस्ट्रीसँग सम्बन्धित आइहाल्यो, जियोग्राफी छ भने जियोग्राफीसँग सम्बन्धित आयो र करेन्ट एफेयरमा चाहिँ अहिले जल्दो बल्दो चाहिँ न्युजहरू जुन लेटेस्ट यो महिना दुई महिनादेखि क्लाइमेट चेन्जसँग सम्बन्धित प्रश्नहरू चाहिँ अहिले नेपाल सरकारको लेटेस्ट घटनाहरू, लेटेस्ट डेभलपमेन्टहरू, यो चाहिँ जाँचको हिसाबले चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। So I say be positive, stay calm and shake up your fear, remove fear, make revision of what you have learned before, and at the top, be confident. Confidence is half victory. So you can make a big difference, you can win, you can get through the section officer examination. Thank you so much. All the best for your exam. Get success in section officer preliminary examination. First page, it's your cup of tea. You can make a difference. You can do it. You can win it. Thank you so much. Bye bye. Take care.